तपाईँलाई सबिन राईको गीतहरू मनपर्छ?
हामी एक दिन छुट्टै आएको आइदिउँ।
मन त पर्छ दाइ,
तपाईँलाई कुन गीत मनपर्छ?
सबै मनपर्छ उहाँले मलाई गाउन चाहिँ आउँदैन।
एउटा गाइदिनु न। सबिन राईले अब उहाँले प्रस्तुति देखाउनु पाउनु भएन, अब तपाईँबाट सुरु गर्नुहोस् एकचोटि।
होइन, अहिले मैले उहाँको प्रस्तुति देखाएँ भने अर्कोचोटि उहाँको हेर्नु कोही पनि आउँदैन,
ल
त्यही भएर त्यही बेला हेर्नुपर्छ क्या।
एउटा गुनगुनाइदिनु नि त।
ल
ल, लाज लागे पनि लागोस् आज।
गीत त आउँछ तर लाज लाग्छ नानी। टिकट लिएको छ नआउनु।
क्या एकदम
ए अगाडि डान्स जहिले हान्ने तपाईँ नै हो।
अनि हो त हो, नाचेको देख्नुहुन्छ नि काका।
उहाँ त हो त नि। हरेक कार्यक्रममा नाच्ने अगाडि नाच्ने चाहिँ उहाँ नै हो क्या।
ल
ल मजाले चिन्नु होला, उहाँ चाहिँ एकदम दामी नाच्नुहुन्छ है।
हो एकदम।
अब नेक्स्ट आउने कार्यक्रममा सबैभन्दा राम्रो प्रस्तुति चाहिँ उहाँले दिनुहुनेछ है।
4-5 हजार लगभग अलिक ज्यादा नै थियो होला।
त्यति थियो आउने क्रममा थियो नि।
आउने क्रममा त अझै धेरै नै होला।
होइन, अरू त आउने क्रममा थियो, अझै आइरहेको छ चाहिँ नि, त्यो छक्क परिरहेछ क्या, बन्द भयो भन्दाखेरि उनीहरू छक्क परिरहेछ।
त्यही भएर क्यान्सल भएको हुँदा चाहिँ अब फेरि पनि छ समय छ अझै पनि होइन, यो कुनै उयो भएको त होइन होइन। फेरि पनि यस्तो
फेरि अब दर्शकहरूले दुःख पाए नि,
हो, दर्शकहरूले चाहिँ दुःख पायो भन्दा
दुःख पाए। हेलो साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ। आज चाहिँ म धरानमा आज भइरहेको सुम्निमा पारुहाङ्गसाझ हेर्नको लागि म पनि यहाँ उपस्थित भएको थिएँ। तर यहाँ विविध कारणवश यो कार्यक्रम स्थगित भएको छ। जुन कार्यक्रम आज 3 बजे दिउँसोदेखि सुरु भएको थियो, तर यहाँ पानी अत्याधिक ठुलो परेको कारणले गर्दाखेरि पनि यो कार्यक्रम स्थगित गरिएको छ। र यो कार्यक्रम फेरि पुनः एक महिना पछाडि यसै ठाउँमा सञ्चालन हुने जानकारी आयोजक टिमले गर्नुभएको छ। र अहिले यहाँ अघि यो ग्राउन्डमा टनाटनी मानिसहरूको उपस्थिति थियो, तर अहिले सबैजना फर्किसक्नु भएको छ, आफ्नो आफ्नो घर जाने क्रममा सबैजना हुनुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ केही पनि छैन, मान्छेहरू पनि यसरी निस्किसक्नु भएको छ। यहाँ चाहिँ एकदमै बत्ती छैन है, यसरी स्टलहरू राखिएको थियो। अब स्टलहरू बाहेक अरू यहाँ केही पनि छैन अहिले।
अब कस्तो भने पानीले पुरै भिजेको हुँदा चाहिँ त्यही भएको हुँदा चाहिँ
अनि कम्ती ठुलो पानी
पानी त के धरानमा
अब अलिकति आफ्नो ज्यानले खतरा हुने भयो नि त होइन पानीले भिज्दाखेरि।
पड्क्यो है, करेन्ट सर्ट भएर ठिकै हो,
त्यही भएको हुँदा चाहिँ स्थगित भन्ने कुराहरू चाहिँ अहिले मेयर साहबहरूले नै अहिले गरिराख्नु भएको थियो होइन।
म खिचिरहेको छु।
हो।
अनि यो कार्यक्रम कहिले राखेको?
अब कार्यक्रम अब दसैँ तिहारको बिचमा चाहिँ भन्ने चाहिँ कुरा राख्नु भएको छ होइन। अब जस दसैँमा चाहिँ नहोला, अब त्यही दसैँ र तिहारको बिचमा भन्ने कुरा चाहिँ गर्नुभएको छ।
लगभग आज हाराहारीमा कति हजार मान्छे जति उपस्थिति भएको थियो?
आज लगभग खासै त्यति धेरै भन्दा पनि 4-5 हजार लगभग अलिक ज्यादा नै थियो होला।
त्यति थियो आउने क्रममा थियो नि।
आउने क्रममा त अझै धेरै नै होला।
होइन, अरू त आउने क्रममा थियो, अझै आइरहेको छ चाहिँ नि, त्यो छक्क परिरहेछ क्या, बन्द भयो भन्दाखेरि उनीहरू छक्क परिरहेछ।
त्यही भएर क्यान्सल भएको हुँदा चाहिँ अब फेरि पनि छ समय छ अझै पनि होइन, यो कुनै उयो भएको त होइन होइन। फेरि पनि यस्तो खालको अवसरहरू हो, दर्शकहरूले चाहिँ दुःख पायो भन्दा पनि
फेरि अब दर्शकहरूले दुःख पाए नि, दुःख पाए। फेरि अब नेक्स्ट गर्दाखेरि त दुःख पाए है।
अब अलिकति यो पानीको कारण हो होइन, यो प्रकृतिको उयो हो होइन, कुरा हो। त्यही भएको हुँदा अब हामीले यो चिजलाई रोकेर पनि रोक्न नसकिने हो होइन। वर्षा भन्ने चिज मेयर साहब हिँडिसक्नुभयो, मेयर साहब
मेयर साहब निस्किसक्नुभयो भनेपछि ल ठिकै छ।
ल।
यसरी गेटबाट बाहिरिने क्रम फटाफटी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र कतिलाई थाहा नहुनेहरू चाहिँ दर्शकहरू अझै पनि आइराख्नु भएको छ र उहाँहरूले आज स्थगित छ भनेर सुन्दाखेरि छक्क पनि परिराख्नु भएको छ। के कारणले स्थगित भयो भनेर सबै चकित पर्नु पनि भएको छ। तर खास मेन कारण भनेको चाहिँ साउन्ड सिस्टममा अत्याधिक ठुलो पानीले गर्दाखेरि साउन्ड सिस्टमलाई असर गरेको कारण स्थगित गरिएको हो भन्ने यहाँ जानकारी आएको छ। आज एकदमै कन्सर्टमा है सबिन राईको गीतमा नाच्नु पर्यो भनेर आएको है, आज मौका मिलेन। अब फेरि नेक्स्ट अर्को कार्यक्रममा फेरि पनि आउनेछ, निकै रमाइलो हुनेछ त्यतिखेर। तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु है।
यसरी स्टलहरू राखिएको छ।
तपाईँहरू पनि बिचरा उहाँदेखि आउनुभएको है।
यो सायद बच्चाको खेलाउनु हुनुपर्छ। यो राति चाहिँ असाध्यै सुन्दर देखिँदो रहेछ, त्यही भएर पनि म यसको भिडियो खिचिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यति दामी है, सुन्दर छ। र यसरी बाहिरिने क्रम पनि भइरहेको छ र आउने क्रम उहाँहरू पनि कार्यक्रममै आउनुभएको हो। त्यसै गरी सबैजना छक्क परिराख्नु भएको छ आज। तपाईँहरू पनि कार्यक्रम हेर्न आउनुभएको हो?
हजुर, हामी कार्यक्रम हेर्न आएको।
बवाल हेर्नुभयो। अनि यो खास के कारणले यो कार्यक्रम बन्द भएको भन्ने कुरा बुझ्नुभयो त?
पानी परेको कारणले भन्ने
पानी पर्यो अरे, इलेक्ट्रिक सर्किटको कारण भनेर भन्छ, सबैतिर इलेक्ट्रिक डिस्कनेक्ट भयो अरे,
ए, विद्युत चाहिँ नि सर्ट भएको कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रमलाई स्थगित गर्यो। अनि यो कार्यक्रम अब फेरि पुनः कहिले हुँदैछ, तपाईँहरूलाई के जानकारी छ?
न्युजमा आउँछ भन्नुभएको छ।
स्योरेन सर्टेन छैन, 1-1.5 महिनापछि हुन्छ भनेर भन्दै थिएँ, अब त्यस्तै त होला।
ए, 1-1.5 महिनापछि भनेपछि त फेरि दोबारा आउनुपर्ने भयो नि त। तपाईँहरू फेरि आउनुहुन्छ नि यो कार्यक्रम हेर्न?
गाडी भाडा मागेर आउनु पर्ला।
ए, नजिकैको त ठिकै छ, टाढो टाढो आउने मानिसहरूलाई चाहिँ।
उहाँ पानमारादेखि आउनु
ए, उहाँ तपाईँ पानमाराबाट आउनुभएको? ल,
पानमाराले त टाढो भन्न मिल्दैन नि हजुर, यहाँ काठमाडौँ सिक्किमबाट आउनु भएको छ।
होइन
दुईटा खोला दुईटा जङ्गलबाट टाढो होइन त?
हजुर दुईटा खोला दुईटा जङ्गलबाट टाढो हो नि।
घरमा गएर बसेर इन्टरभ्यू दिनु होला होइन?
टाढै हो नि, कति कति समय लाग्छ?
सबैजना लिएर आएको छैन, त्यही माथि
कतिजनाको सङ्ख्यामा आउनुभएको थियो तपाईँहरू?
आएको छौँ नि 20-25 जना, सबै ऊ होटलतिर खानु छिरो।
ए, 20-25 जना। अब फेरि पुनः अब अर्को नेक्स्ट कार्यक्रममा तपाईँहरू आउनु होला नि त, होइन? आउनुहुन्छ नि? अब यहाँ सुन्नु न, अब 20-25 जना होइन, अब चाहिँ 50 जना लिएर आउनु होला,
100 जना आउने प्लान छ हाम्रो चाहिँ।
100 जना। तपाईँ पनि कार्यक्रम हेर्नु आउनुभएको?
हजुर
अनि आज कस्तो भइरहेछ कार्यक्रम, कस्तो लाग्यो?
हजुर।
कस्तो जिल्लो भयो है, कस्तो नमजा हुन्छ नि यस्तो हुँदा।
होइन, मतलब अब क्यान्सल भएको थाहा भएन, दुःख पाउनु भयो अलि टाढादेखि भन्ने कुरा।
नेक्स्ट टाइम अब आउनुपर्छ है। हजुर
टिकट लिएको छैन नआउनु।
हामी आएन भने फेरि त्यो अगाडि को डान्स गरिदिन्छ?
क्या एकदम
ए अगाडि डान्स जहिले हान्ने तपाईँहरू नै हो।
अनि हो त, हो अनि देख्नुहुन्छ नि काका,
उहीँ त हो त नि। हरेक कार्यक्रममा नाच्ने, अगाडि नाच्ने चाहिँ उहाँ नै हो क्या।
ल त्यसो
ल मजाले चिन्नु होला, उहाँ चाहिँ एकदम दामी नाच्नुहुन्छ है।
हो एकदम
अब नेक्स्ट आउने कार्यक्रममा सबैभन्दा राम्रो प्रस्तुति चाहिँ उहाँले दिनुहुनेछ है। एकदमै हेर्नेछौँ हामी सबैजना भएर, होइन?
बबाल हुनेछ। एकछिन खिच्नु खिच्नु म लाइट खिच्नु खिच्नु।
कोही भन्दा कोही कमी छैनौँ हामी।
तपाईँ पनि नाच्नुहुन्छ नि?
बबाल
तपाईँलाई सबिन राईको गीतहरू मनपर्छ?
हामी एक दिन छुट्टै आएको आइदिउँ।
मन त पर्छ दाइ,
तपाईँलाई कुन गीत मनपर्छ?
सबै मनपर्छ उहाँले गाउनुभएको।
एउटा गाइदिनु न।
मलाई गाउन चाहिँ आउँदैन।
सबिन राईले अब उहाँले प्रस्तुति देखाउनु पाउनु भएन, अब तपाईँबाट सुरु गर्नुहोस् एकचोटि।
होइन, अहिले मैले उहाँको प्रस्तुति देखाएँ भने अर्कोचोटि उहाँको हेर्नु कोही पनि आउँदैन,
ल
त्यही भएर त्यही बेला हेर्नुपर्छ क्या।
त्यही बेला अनि ठिकै छ होइन, तर र पनि अब केही छैन। अब नेक्स्ट कार्यक्रम झन् अझै राम्रो, दिन सफा भएको बेला होइन, त्यतिखेर त झन् मजा आउँछ।
अझै राम्रो
त्यतिखेर अलिक चिसो चिसो पनि हुन्छ होइन, चिसोमा नाच्दाखेरि झनै मजा आउँछ।
चिसोमा यसो तातो तातो चिज पनि राम्ररी चल्छ, व्यापारीलाई नै राम्रो हुन्छ होइन,
अहिले गर्मीमा भन्दा त्यही त, व्यापारीलाई पनि फाइदा हुन्छ होइन, यहाँ विभिन्न स्टलहरू राखिएको छ, उहाँहरूलाई पनि फाइदा हुन्छ होइन।
दरो चल्छ चिसोमा हो नि।
यहाँ बुझ्नुलाई चाहिँ पक्कै सबिन राईको गीत आउँछ क्या, एउटा गुनगुनाइदिनु नि त।
हामी लाज लाग्छ
ल लाज लागे पनि लागोस्, आज
गीत त आउँछ तर लाज लाग्छ नानी।
गीत गाउनु चाहिँ आउँछ, फेरि लाज यसरी लाज मान्नु हुँदैन।
तपाईँले एउटा गीत गाइदिनुहोस् त।
ल एउटा गीत गाइदिनु ल, ल ल जसलाई आउँछ सबिन राईको गीत ल, होइन जस्तो आउँछ त्यस्तै गाइदिनु, एउटा झझल्को त होस् न।
मलाई चाहिँ आउँदैन है, म चाहिँ गाउँदिनँ। अहिले मैले गाएँ भने त पछि मान्छेहरू आउँदैन।
आज सबिन राईलाई प्रत्यक्ष उहाँको गीत चाहिँ नि सुन्नु नपाए पनि होइन, तपाईँहरूको
उहाँहरू नाच्न मात्र जान्नुहुन्छ अरे, नाचमा पनि देखाउनुहोस् नि त।
हो नाच्नु चाहिँ गाना गाइदिनुहोस्, नाच्नु ल।
त्यसो
ल गाना गाइदिनु नि त,
समाचारमा पनि नाच्नुहुन्छ, समाचारमा पनि नाच्नुहुन्छ।
समाचारमा पनि नाच्नुहुन्छ।
हजुर
गाना लाएँ है, कुन
ल गाना गाना सबिन राईको गाना लगाउनु त,
अब यो भन्ने थाहा छैन। ल अब लु है अब।
सबिन राईको एकदम दामी गाना लगाउनु त। खोज्नु खोज्नु छिटो, उहाँहरूलाई नचाउनुपर्छ आज। जे होस् आजको कन्सर्ट हेर्नु नपाए पनि तपाईँहरूको कन्सर्ट हेरेर भए पनि होइन दर्शकहरू खुसी हुनुहुनेछ।
हजुर अनि फेरि हेर्नु न, आज नाच्नु र गाउनु चाहिँ नहुने नै हो है,
ए हो,
किन?
किनभने पछि आउँदैन नि त मान्छेहरू अहिले नाच हेरेपछि।
होइन नि, तपाईँहरूको सुन्दर प्रस्तुति देखिसकेपछि, यहाँ सुन्नु न, तपाईँहरूको सुन्दर प्रस्तुति देखिसकेपछि आहा यति राम्रो नाच्ने, झन् त्यो दिन त कति राम्रो नाच्ला भन्ने हुन्छ नि त मान्छेलाई।
आजै नाच्यो, आज नाच्यो भने त सबैले हेरिहाल्छन्, पछि फेरि हेर्न आउँदैन।
अनि त्यही भएर पनि होइन।
बजाउनु
ल गीत बजाउनु न छिटो, गीत बजाउनु न ल,
यस्तै अस्तव्यस्त भयो भने नाच्नु
अब जाउँ होला।
जानु त। ल हस् त, तपाईँहरूसँग एकछिन रमाइलो गऱ्यो है, रमाइलो बोल्यो, गुनासो नलिनु होला है। धन्यवाद है तपाईँहरूलाई
त्यही भएर मात्रै।
पनि। भर्खर अब फेरि पुनः कन्सर्ट हेर्नको लागि आउनु भएको छ है।
दुईजना बहिनीहरू चाहिँ भर्खरै आउनु भएको छ है।
उहाँहरू भर्खर भर्खर उत्रिँदै हुनुहुन्छ।
तपाईँहरू भर्खर आउनुभएको? ल किन यहाँ एकदम हेर्नु न, आज सबिन राईको गीत गाउने अनि नाच्ने कुरो छ होइन, तपाईँहरू नाच्नुहुन्छ कि भनेर तपाईँहरूलाई पनि सोधेको है। अनि कार्यक्रम हेर्न आएको कि के हो आज?
अब तल गएको प्रोग्राम क्यान्सल अरे।
प्रोग्राम क्यान्सल भयो, कहिले राखेको थाहा छ? एक महिना पछाडि, एक महिना पछाडि।
हजुर, ए ठिकै हो त, राम्रै।
र अब।